चुनावी अभियानको रूपमा यतिबेला रासपाका वरिष्ठ नेता बालेन शाह पश्चिम नेपालमा छन्, तर उनको अनुपस्थितिमा झापा 5 को चुनावी कमाण्ड बालेनकी पत्नी सबिना काफले सम्हालिरहेकी छन्। झापामा चुनावी अभियान सफल पार्न सबिना मतदाताको घर दैलोमा खटिँदा चुनावी माहौल थप उत्साहित देखिएको छ। झापा 5 अन्तर्गत दमक, गौरादह लगायतका विभिन्न बस्तीमा पुगेको सबिनाको टोलीलाई स्थानीयले चासोका साथ स्वागत गरेका छन्। विशेषतः युवा पुस्ताको बाक्लो सहभागिता देखिँदा रासपाले नयाँ पुस्तामा राजनीतिबाट परिवर्तनको सन्देश प्रवाह गरेको जेनजी पुस्ताका मतदाता बताउँछन्।
अब पहिलेकोलाई भन्दा पनि अहिले अब नयाँलाई चाहिँ दिनुपर्छ भन्ने, नयाँ पुस्तालाई, पहिलेकोलाई अब त्यसै गरिहाले पहिलेकोले अब घन्टीलाई।
परम्परागत रूपमा एमालेको बलियो आधार मानिँदै आएको यस क्षेत्रमा यसपटक नयाँ राजनीतिक शक्ति र स्वतन्त्र उम्मेद्वारहरूको सक्रियताले चुनावी समीकरण फरक बन्दै गएको देखिन्छ। विशेष गरी युवा पुस्ता र परिवर्तन चाहने मतदाताहरू नयाँ अनुहारतर्फ आकर्षित भइरहेका छन्। स्थानीय विकास, रोजगारी, शिक्षा र स्वास्थ्य सेवा सुधार मुख्य चुनावी मुद्दा बनेका छन्। मतदाताले यसपटकको निर्वाचनलाई केपी शर्मा ओली र बालेन शाह बीचको प्रतिस्पर्धाका रूपमा हेरेका छन्।
काङ्ग्रेस सबै छोड्ने, एमाले काङ्ग्रेस अब सबै छोड्ने, काम लागेन, गर्दैन यिनीहरूले, गर्दैन।
काम लागेन, गर्दैनन्।
होला, भनाइहरू त त्यस्तै त्यस्तै आउन पनि सक्छ, केही गरेको पनि होला। तर अब अझै पनि देशलाई अगाडि बढाउनुको लागि चाहिँ युवाहरूकै अहिले बढ्ने कुरोमा अलिक शक्ति पनि देखिन्छ।
प्राय अधिकांश जनताको के छ माग भनेदेखि अब पुरानो पिँढीलाई होइन, अब नयाँ पुस्तालाई नै रोजेर अगाडि बढौँ। एकचोटि 5 वर्षको लागि चाहिँ नयाँ पुस्तालाई नै हामी हाम्रो अमूल्य मतदान उहाँहरूलाई नै दिने हो।
बालेन काठमाडौँ महानगरको मेयर पदमा चुनाव लड्दा गुमनाम रहेकी बालेनकी पत्नी सबिना अहिले झापामा घर दैलो अभियानमा सक्रिय रहेकी छिन्। श्रीमानलाई भावी प्रधानमन्त्रीका रूपमा रासपाले अगाडि बढाएपछि उनी मतदातासँग प्रत्यक्ष संवाद गर्दै महिला सहभागिता, सामाजिक न्याय र स्थानीय मुद्दामा खुलेर कुरा राखिरहेकी छन्। झापा 5 परम्परागत रूपमा ठूला दल र चर्चित नेताहरूको बलियो पकड रहेको क्षेत्र मानिन्छ। तर यसपटक रासपाको सशक्त उपस्थिति र फरक शैलीको चुनावी अभियानले प्रतिस्पर्धालाई रोचक बनाएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार बालेनको व्यक्तिगत छवि, काठमाडौँमा देखिएको कार्यशैली र अहिलेको घर दैलो अभियानले मतदाताको ध्यान तानेको छ। रासपाको घर दैलो अभियान आगामी दिनमा झापा 5 का सबै पालिकामा विस्तार गर्ने तयारी छ। पार्टीले यस निर्वाचनलाई परम्परागत राजनीतिक अभ्यास तोड्ने अवसरका रूपमा लिएको छ भने मतदातामा देखिएको उत्साहले प्रतिस्पर्धा थप चर्किने संकेत गरेको छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।